सम्पूर्ण श्रमजीवीहरू एक हौ। सम्पूर्ण दमकवासीहरू एक हौ। सम्पूर्ण दमकवासीहरू एक हौ। सम्पूर्ण जेन्जीहरू एक हौ। सम्पूर्ण जेन्जीहरू एक हौ। भोट केमा माटोमा, भोट केमा माटोमा। सम्पूर्ण हर्क साम्पाङ जिन्दाबाद। सम्पूर्ण हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। त्यसै गरी
यता अगाडि आउनु।
जिन्दाबाद।
3 दिन मात्रै हुन्छ स्कुलको आएर। देखियो।
गाडी ठोकिनुहुन्छ ल। बाटोमा साइड गराउनु पर्छ।
माटोमा।
अलिक हल्लाउन माथि, माथि हेरौँ न, नहेरी अलिक डाउन गर्नु।
ए माथि
खोल्नुपर्छ।
खोलेर बनाउँ त, खोलेर यति खोल्नु सक्दैन।
आइसक्नु भएको छ। उपस्थित सम्पूर्ण महानुभावहरूले उहाँलाई तालीद्वारा सम्मान गरिनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो उपस्थित मासलाई व्यवस्थापन गरिदिनको निम्ति अनि हाम्रो स्वयंसेवक साथीहरूले वृद्ध पाका बुवा आमाहरूलाई यो कुर्सीमा राख्न सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो वृद्ध आमा बुवाहरूलाई यो कुर्सीमा मिलाएर राखिदिनको निम्ति म हाम्रो स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कतै छ झोल एउटा राष्ट्रिय झन्डा, लो लगाइदिउँ ट्र्याक। सबैले हामी सँगै गाउनुपर्छ, सबैले सँगै गाउँ। अलिक भोल्युम बढाऊ है, सबैले सँगै ल। सबैले सँगै। वीरताको चिनो वीरको सन्तान, शहीदको रागा लाउरेको निशान, युगले फुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रागा लाउरेको निशानी, अब तिम्रो हातले लेख्नु छ युगले फुलेको हाम्रो कहानी, वीरताको चिनो। इको दिउँ अलिकति, प्राविधिक मित्र थोरै इको दिउँ। सबैले जन्मले ल्याउँछ है यो पालि, सबैले। सबैले ताली सँगै गाउन। म पनि ठुटै गाएको हो के, त्यति जान्ने होइन। जन्म लियौ यो भिर पखेरामा, रोज्नु छ आफै तिमीले यो माटो, उभिन खोज्ने कलिला खुट्टा, रोज्नु छ आफै तिमीले परेटो, अब तिम्रो हातमा उदाउने छ नयाँ इतिहासको नौलो बिहानी, वीरताको
चोखो रगत मागेर खोलाको बग्ने उमङ्ग लिएर पहाडको अचल विश्वास मागेर हिमाल झैँ निधार सिँगारिदिन्छु। अब तिमीले यहाँ सजाउनु छ आफ्नै धरतीमा माटोको सिरानी वीरताको चिनो। गर्वमै सिक्यौ खुकुरी चलाउन, पर्दैन सिक्न बारुद खेलाउन। नेपाली हौ हामी संसारलाई जित्ने, पर्दैन वनको काँडालाई तिखार्न। अब खुकुरीसित कलम यो दिन्छु तिमीलाई मेरो निशानी, वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत लौरेको निशानी। अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी, वीरताको चिनो, वीरको सन्तान।
ताप्लेजुङमा बत्ती गयो हौ, तेर्थुममा पनि पो बत्ती गयो, फेरि खातबारीको शङ्खसभा जिल्लामा पनि पो बत्ती गयो। त्यसका बाजे के हो यो? हामी जहाँ जहाँ जान्छौँ बत्ती जाँदैन, अब उज्यालोको अन्त्य भयो भन्दै भाषण पिट्नेहरूले यो के गरिरहेको छ? तर हेक्का रहोस्, बत्ती गए पनि यसै माइकबाट कार्यक्रम चलाउनको लागि भनेर हामी आगे आएका छौँ। बत्तीको अन्त्य भयो भन्दै हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ लाइन काट्ने, तर हामी यसै माइकबाट कार्यक्रम चलाएर देखाउँछौँ भनेर यो हेक्का राखेर हामी हिँडेका छौँ, यो तयारीका साथ हामी हिँडेका छौँ। बत्ती गुल हुँदैमा केही हुनेवाला छैन। अब यो नियोजित हो कि के हो त्यो चाहिँ तपाईँहरू आफै बुझ्नुहोस्। किन यस्तो बत्ती गुल हुन्छ? आज पनि यहाँ बत्ती गुल भयो भने दमकवासी चुप बस्छ। र यति भन्न चाहन्छु मेरो जेनजी साथीहरूलाई, अब आन्दोलन होइन औजार उठाऊ। तपाईँहरूको आन्दोलन कहिले कहाँ कहिले कहाँ कहिले माइतीघर मण्डलामा भनेको देखिराखेको छु, अब हुँदैन। आन्दोलनले देश बन्ने भए बनिसक्थ्यो। तपाईँहरूले हेक्का राख्नुपर्छ। कलाम चलाएर देश बनाउँछ भन्नेहरूले अर्को नेपाल किन्ने पैसा भ्रष्टाचार गरिसकेको छ। त्यही विकल्पको अन्त्य गर्नको लागि श्रम संस्कृति पार्टी आज दमकमा आएको छ। तपाईँहरू माटोमा भोट हाल्न तयार हो? तयार हो? तयार हो? त्यसो भए जय दमक, जय झापा, धन्यवाद।
बडो रमाइलो भइराखेको छ है। बडो रमाइलो भइराखेको छ। सन्चै हुनुहुन्छ नि? पछाडितिर पनि सन्चै हुनुहुन्छ? दुई चारवटा कुराहरू राख्नु पर्यो मैले यहाँ। हाम्रो कार्यक्रम गराए अलिक फरक खालको हुन्छ। अरू चाहिँ प्रमुख अतिथि लास्टमा बोल्छ, म चाहिँ सुरुमा बोल्छु, किनभने एकछिन गइहाल्नुहुन्छ नि त, होइन? कसले सुनिरहेको छ भाषण? हिजो आज फुर्सद छ कसैलाई? छैन। त्यसले गर्दाखेरि तपाईँहरू गइहाल्नुभन्दा अगाडि मै आइहालेको। र यो आज हाम्रो श्रम संस्कृति महाअभियानको जिल्ला झापा जिल्ला, किनभने पार्टीदेखि वाक्का दिक्क भएको मान्छे कि, तथापि अब नाम चाहिँ आइहाल्यो, त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्टीका केन्द्रमा रहेर अलि ठुल्ठुलो ढुङ्गा बोक्ने है। हाम्रो यो त ढुङ्गा बोक्ने भए त गफ ठोक्ने पार्टी होइन, यो त गफ ठोक्ने पार्टी होइन, अलि ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू, हाम्रो उपाध्यक्षज्यू आउनु भएको छ, अरू तपाईँको चाहिँ श्रमदाताज्यूहरू पनि हुनुहुन्छ। र यहाँ उपस्थित मैले मान्नुपर्ने दमकवासी आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेन्जीहरू, हामीलाई सुनिरहनुहुने सम्पूर्ण यातायात व्यवसायी मजदुर मित्रहरू, अन्य व्यवसायी व्यापारी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण जो जति यो कार्यक्रमलाई चाहिँ सभ्य भव्य बनाउनका लागि समय खर्चेर आउनुभएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। हाम्रा मञ्चमा आसीन यस पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत अन्य मैले मान्नुपर्ने गर्नुपर्ने सम्पूर्ण मान्यजन सबैजनालाई धन्यवाद दिन चाहन्छु। धरानबाट हामीसँगै आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अभियन्ताज्यूहरू, ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई यति ठुलो विशाल तरिकाले चाहिँ व्यवस्थापन गर्नुहुने, आयोजना गर्नुहुने, आयोजक टिममा रहनुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। मैले चाहिँ फुलको माला लिएर आइनँ, शब्दको मालाले मलाई लगाइदिएको भन्दा धेरै धेरै सम्मान तपाईँहरूलाई। एक दुईवटा कुरा मैले राख्नै पर्छ है, एक दुईवटा कुरा राख्नुपर्छ। दमक धेरैचोटि ओहोरदोहोर गर्थेँ म पहिला, एउटा सानो मान्छे हो म, तर आज यसो हेर्छु मेरो कुरा सुन्न आउनु भएको जस्तो लाग्यो सबैजना हो। त्यसो हुँदाखेरि एक दुई इन्च म कहिले बढेछु भन्ने पनि थाहा भएन मलाई है। यो बाटो थुप्रो हिँड्थेँ, अत्यन्तै सुन्दर ठाउँ दमक। यहाँ यो ठाउँ राम्रो हुनुका कारण, सुन्दर हुनुका कारण चाहिँ तपाईँहरू जस्ता सुन्दर मनका धनीहरू बस्नुहुन्छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि यो सुन्दर मनका धनी रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो सहर दमक अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर मनका धनी मानिसहरूले गर्नुभएको सम्मान जुन छ, हाम्रो टिमलाई नै गर्नुभएको सम्मान जुन छ, त्यसलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्दिक हार्दिक धन्यवाद छ। र यहाँहरू सबैजनालाई सेवा ढोक छ, श्रमको अभिवादन, जय श्रमदान पनि भन्न चाहन्छु। सबैले भनौँ त जय श्रमदान हो, त्यत्तिको बोल्नुपर्छ, त्यत्तिको बोल्नुपर्छ। आधुनिकता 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 भन्दै हामीले हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई बिर्सिरहेको बेलामा हामीले सुख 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 भन्दै सुखको खोजीमा यो देशको माटोलाई बिर्सिरहेको बेलामा हामी एउटा गीत गाएर यो माटोलाई सम्झाउँ त। हो, म चाहिँ गीतबाट सुरु गर्छु मेरो कुरा। म एक्लै गाउँदिनँ, फेरि तपाईँहरूले पनि गाउनुपर्छ। मलाई थाहा छ दमक भनेको कलाकारहरूको सहर हो। त्यसो भएको कारणले गर्दाखेरि मेरो भन्दा राम्रा राम्रा स्वरका धनी मानिसहरू यहाँ हुनुहुन्छ। सबैजनाले नलजाइकन देशलाई सम्झेर, देशको माटोलाई सम्झेर है, देशको छैन हाम्रो एकतालाई सम्झेर तपाईँहरू सबैजनाले कहिले गाउनु भएको छैन भने अहिले यो गीत चाहिँ गाउनु ल, हुन्छ? रेडी हो? म जसो भन्छु त्यसै भन्नु होला, म जस्तो गाउँछु त्यस्तै गाउनु होला। मैले गाइसकेपछि सुनेर गाउनु होला, फेरि नत्र के गाउने थाहा हुँदैन। कहिले रिलिज नभएको गीत होइन, मैले एउटा कोठामा विभिन्न तपाईँको चाहिँ भन्दै गुनगुनाउने गर्ने गीतहरू मध्येको एउटा गीत। खोज्दै खोज्दै सुख म त
खोज्दै खोज्दै सुख म त
सात समुद्र कहिले तरेछु। खोज्दै खोज्दै सुख म त सात समुद्र कहिले तरेछु। आकाशका जुन तारा छुन देश भन्दा टाढा गएछु। मेरो देशको माटोले मेरो देशको माटोले। सबैले गाउनु होला। मलाई आज बोलाउँदैछ बाँझो खेत बारीहरूले, खेत बारीहरूले, मेरो देशको माटोले, मेरो देशको माटोले। हो हो, तर ठुलादेखि नै सुकिला मुकिला भएर हिँड्ने मान्छेहरूले यो देशलाई सही नेतृत्व गर्न सकेको भए आज 75 जना हाम्रा छोराछोरी मर्नु पर्थ्यो र है। देश जलेर खरबौंको क्षति बेहोर्नु पर्ने स्थितिमा अब के हुने कसो हुने भन्ने खालको अन्यलताको स्थितिमा रहनु पर्ने हुन्थ्यो र। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, दमकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मिडिया मार्फत सारालाई भन्न चाहन्छु, now the time has come. अब हामी परिवर्तन हुनुपर्छ, अब हाम्रो सोच विचार परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो सोच विचार परिवर्तन गर्नुपर्छ भन्ने उद्घोष लिएर हामी यहाँ आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। Please do not be misused, never be misused, never be misguided. है, तपाईहरुलाई परिचालन कसैले गर्न सक्छ? जा भाइ त्यहाँ गएर झगडा गरेर आइज, म तँलाई केही हुनु दिन्न, प्रहरीले पक्रेमा छुनु दिन्न, मेरो पार्टीमाथि गृहमन्त्री छ भन्ने किसिमले कुनै किसिमको चाहिँ प्रलोभन र दुरुत्साहनमा पारेर जेनजीलाई अथवा चाहिँ युवा पुस्तालाई कसैले पनि दुरुपयोग नगरोस्। यो देश पछि पर्नुको कारण सबैभन्दा ठुलो शक्ति भनेको, जनशक्ति भनेको चाहिँ नि युवा शक्ति हो। त्यो युवा शक्तिलाई नै खालि टाउका फुटाउनुको लागि, टायर बाल्नको लागि दुरुपयोग गरेर हुन्छ। म सम्पूर्ण तपाईँको चाहिँ जेनजीलाई भन्न चाहन्छु, डङ्की डङ बाँझोबारी खन्नुहोस्। कुरा बुझ्नुभयो नि? हो, जेनजी यता हुनुहुँदो रहेछ, डङ्की डङ। हाम्रो देशको माटोमा पसिनाको सुगन्ध आउनुपर्छ, पसिनाको सुगन्ध आउनुपर्छ। त्यो पसिनाको सुगन्ध आउने गरी यो देशको माटोलाई भिजाउनका लागि तपाईँ तयार हुनुहुन्छ? हो, त्यही उत्पादन र तपाईँको छैन निर्माणको क्रान्ति हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो तपाईँको छैन क्रान्तिमा हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, आउनुहोस् सँगै मिलेर यो देशको माटोलाई बचाऊ, यो देशको माटोमा श्रम रोपेर लह लह यो देशका सपनाहरू फलाऊ। ताली बजाउनै पर्छ त्यसमा पनि। अल्छी लाग्यो? जाँगर चलिरहेछ है। त्यसो भने म एउटा कुरा पढेर सुनाउँछु ल। तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो?
तर हर्क साम्पाङ म त होइन। म पनि चिन्छु उसलाई, केही वर्षदेखि म पनि चिन्छु, केही वर्ष होइन धेरै वर्षदेखि चिन्छु। तपाईँले चिनेको हर्क साम्पाङ र मैले चिनेको हर्क साम्पाङमा के फरक रहेछ म एउटा सानो पढेर सुनाऊ ल। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले, विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास छर्ने काम गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला झेल्दै अनेक परीको लफडा झेल्दै उद्योग खोल्दै अगाडि बढ्छ ऊ। मैले चिनेको हर्क साम्पाङ यस्तो छ, तपाईँले चिनेको बुझेको कस्तो छ भरे भन्नुहोला। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, कठोर भन्दा कठोर श्रम गर्छ उसले, सबै खाले काम गर्छ उसले। मनमा एउटै उद्देश्य बोकेर यो देश बनाउने। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्न खोज्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ ऊ। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर भेल भेलमा पानीको भेल, खोलाको भेल भेलमा तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै आगो निभाउँदै जंगलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ ऊ। हो, मैले चिनेको बुझेको हर्क साम्पाङ त्यस्तो छ। लागोस दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै वर्षौं वर्ष पहिलादेखि हिँड्छ ऊ। सहरका गल्ली सफा गर्न, नाला सफा गर्न अघि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिकै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो, विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियानहरू चलाउँदै अघि बढ्छ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रम संस्कृति फैलाउन चाहन्छ। तपाईँले चिन्नुभएको हर्क साम्पाङ कस्तो छ? त्यस्तै त्यस्तै छ। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएसम्मको योगदान गर्न प्रेरित गरिरहन्छ ऊ। श्रमदानको महाअभियान चलाइरहन्छ ऊ। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउनुपर्छ भन्छ ऊ। विदेशी ऋणमा होइन आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न निस्केको छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशमा होइन आफैले अघि सरेर गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छ ऊ। ठुला ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना कामहरू फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएर उज्जवल देशको भविष्य सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रो सुकै शक्तिले गरेको अन्यायको विरोध गर्छ ऊ, उसँग लड्न भिड्न तयार हुन्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू लुकेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला देश जलिरहेको र ढलिरहेको देश सम्हाल्न सक्छु भनेर अघि बढ्छ ऊ। त्यस्तो खालको मान्छे हो। आखिर ऊ को हो हर्क साम्पाङ है?
हो, उही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा यो देश छ, उसको हरेक बोलीमा यो देश छ, उसको हरेक कर्ममा यो देश छ, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशलाई पीर मर्का पर्दा देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो, बाँचिन्जेल माटो माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त यो देशको, उसलाई मोह छ त यो देशवासीको। नत्र भने हर्क साम्पाङले एउटा तिलको दाना जत्रो मिस्टेक गरेको देखाइदिनु नि त यहाँ, होइन? भ्रष्टाचार गरेको, अनियमितता गरेको एक रुपियाँ, एक रुपियाँमा 100 पैसा हुन्छ, एक रुपियाँ त धेरै हो, एक पैसा मात्रै मुखमा पर्दा त्यही मेरो मरण होस् भनेर साल्पा सिलिजुङमा कसम खान जाने किराँतीको छोरा हो यो। के गल्ती गर्यो हर्क साम्पाङले, होइन? नेता र तपाईँको चाहिँ राजनीतिको परिभाषा चेन्ज गर्यो भन्नुभयो अघि भर्खर पूर्व वक्ताले। हो, तपाईँले कुनै मेयर यस्तो फ्याटफ्याटे चप्पलमा आएको देख्नुभयो? देख्नुभयो? छैन है। सुविधाको जीवन त मेरो पनि छ होला नि त अलिअलि त, त्यो सबै कुरा त्यागेर त्यत्रो कठोर श्रम गर्ने तपाईँको छैन मान्छेलाई गाली गरेको छ, गाली गरेको छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, नगर्नुहोस् गाली। गल्ती छ भने भन्नुहोस्, यस्तो गल्ती छ भनेर भन्नुहोस्, म यहाँ सेरेर झुन्डेर मर्न तयार छु। तर बिना गल्ती हावा हावाको तपाईँको छैन आरोप लगाएर नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यस माटोलाई छुनुभयो, माटोलाई छोइदिनु भयो, ल कस्तो थियो माटोको, माटोले के भन्दै रहेछ त थाहा पाउनुभयो? ल यदि त्यसो हो भने अब हामी सबैले त्यो माटो छोएको, अहिले भर्खर हाम्रो देशको पवित्र माटो छोएको, दाहिने हातलाई देब्रेपट्टिको छातीमा जहाँ तपाईँको मुटु धड्किरहेको छ त्यहाँनिर मुठी कसेर राख्नुहोस् त यसरी। अब हामी सामूहिक रूपमा, यो कुनै तपाईँको छैन धार्मिक रिचुअल्स होइन, धार्मिक अनुष्ठान होइन, सबै धर्म मान्नेले यो गर्न सक्छ। देशलाई हामी वचन दिन्छौँ, मलाई होइन, मलाई होइन, मलाई होइन, म मरेर जाने मान्छेलाई होइन, यो देशलाई वचन दिनुहोस् तपाईँले। अब यो देशलाई वचन दिनुहोस्। तपाईँ तयार हुनुहुन्छ? यदि त्यसो भने मैले जे भन्छु त्यही कुरा काठमाडौँले सुन्ने गरी भन्नुहोस्, काठमाडौँले सुन्ने गरी, लजाउनु हुँदैन। नेपाली लजाएर डराएर हिचकिचाएर पनि देश चाहिँ लुटेराहरूले लुटेर खाइसकेको हो। त्यसो भएको कारणले अब निडर भएर बोल्छ नेपाली, अब निडर भएर अगाडि बढ्छ नेपाली। तयार हो? म नाम भन्नुहोस् आफ्नो। श्रम संस्कृति पार्टीको
श्रम संस्कृति पार्टीको
विधानलाई पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै,
विधानलाई पालना गरी श्रमदानको महाअभियानमा लाग्दै
यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता, राष्ट्रिय एकता सार्वभौम सत्ता बचाइराख्न
र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत
जस्तोसुकै परिस्थितिमा पनि
सदैव प्रतिबद्ध,
सदैव प्रतिबद्ध, प्रतिबद्ध, सचेत सक्रिय रहने,
कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
संस्कृति प्रविधिको मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ
उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै
भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ
देशभक्तिका साथ
उत्पादन र निर्माणको श्रमको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
श्रमको महाअभियानमा लागिरहनेछु।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई माटोलाई वचन दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सबैको हात माथि, सबैजना ताली है ताली, हात माथि।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, ओ सगरा नेपाली हो देशै घुम्ने दिन आइसक्यो, ओ सगरा नेपाली हो देशै घुम्ने दिन आइसक्यो। नेपाली हो शरण गर्ने दिन आइसक्यो, नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
ताली बजाइदिनु है, ताली। सबैले हात माथि, हात माथि।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाऊ, होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो भन्दै थियो गीतले। यहाँहरू सबैजनालाई नाचिदिनु भएकोमा धन्यवाद, मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद, बुझिदिनु भएकोमा धन्यवाद, श्रम संस्कृतिमा आइदिनु भएकोमा धन्यवाद र चुनाव चिन्ह माटोलाई तपाईँहरूले भोट दिने मन बनाउनु भएकोमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू मसँग अब फोटो खिच्न चाहनुहुन्छ, टीका लगाउन चाहनुहुन्छ, फोटो खिच्न चाहनुहुन्छ भने म यहाँभित्र आउँदैछु, तपाईँहरू आउनुहोला। सबैसँग म फोटो खिचेर मात्रै बिदा हुनेछु। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ। जय श्रमदान, जय माटो, जय देश। धन्यवाद।
श्रम सम्मानित भयो भने राष्ट्र उठ्छ, संस्कृति जाग्यो भने पहिचान उठ्छ, दुवै मिले देश उन्नत विकास हुन्छ। आदरणीय दाजु आइदिनु भयो। आज हामीले एउटा प्रतीक जो हामी जहाँसँग छौँ,